हेलो, गुड आफ्टरनुन, नमस्ते सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। हजुरहरू कस्तो हुनुहुन्छ? हो हजुरहरू सन्चो सुविस्ता हुनुहुन्छ होला भन्ने आशाको साथमा हजुरहरूको ऋतु राई फेरि पनि उपस्थित भइसकेको छु धेरै दिनको अन्तरालपछि नयाँ ब्लगको साथसाथै। सो आज चाहिँ म कहाँ आएको रहेछु हजुरहरूलाई म देखाउन चाहन्छु कि धेरै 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 भनौँ न महिनापछि म चाहिँ यो ठाउँमा आएको छु। यस्तो चेन्जहरू भएछ, देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ कहाँ होला भनेर भन्नु चाहनुहुन्छ होला, सोच्नुहुन्छ होला मेरो फ्यामिलीले होइन। यो ठाउँ चाहिँ मैले पहिला काम गरेको ठाउँ हो होइन, 4.5 वर्ष काम गरेको ठाउँ हो। र यस्तो चेन्जहरू भएछ, हेर्नु न यहाँनिर यस्तो भएछ है। अब पर पनि म देखाउँछु हजुरहरूलाई होइन, एउटा पार्क थियो होइन, त्यो पार्कमा पनि म लगेर जान्छु हजुरहरूलाई अवश्य। र साथीहरू, मेरो हजुरहरू, म चाहिँ मेरो पार्कको नजदिक नजदिकतिर आइसकेको छु होइन। त्यो पार्कको अलिकति उतापट्टि चाहिँ मैले काम गर्थेँ होइन, तर चाहिँ याद आउँदो रहेछ होइन त्यो कामहरूको, अन्त मैले गरेको ठाउँहरूको होइन, धेरै याद आउँदो रहेछ। त्यही भएर चाहिँ मैले चाहिँ आज यहाँनिर घुम्न आएको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँतिर हामी बस्थ्यौँ कि, बसेर खान्थ्यौँ, कफीहरू पिउँथ्यौँ, के केहरू गर्थ्यौँ होइन। अन्त अहिले चाहिँ म धेरै भनौँ 2-3 वर्ष अगाडि पछाडि आएको नि त यो ठाउँमा होइन। कस्तो राम्रो, कस्तो चेन्ज भएछ होइन, देख्न सक्नुहुन्छ। खुसी लाग्यो यहाँनिर आउँदाखेरि। म चाहिँ अब यहाँनिर गएर चाहिँ कफी पिउने मेरो चाहिँ धारणा छ कि साथीहरू, धारणा। यसो त्यो धारणा चाहिँ पुरा गर्ने छु कफी पिएर। ल साथीहरू, कति धेरै याद आएको के पहिला काम गरेको ठाउँ भएर होला नि, कति धेरै ठाउँ याद आएको। यहाँ हेर्नु न, दामी दामी बनाइसकेछ। म त निकै भएछु नि हौ यताको देखरेख गर्नु नआएको। 4.5 वर्ष पछाडि चाहिँ म आउँदैछु यो ठाउँमा। 4.5 वर्षसम्म काम गरियो, धेरै चेन्ज भएछ, धेरै चेन्ज भएछ, धेरै चेन्ज भएछ। राम्रो मिठो भएछ पार्क त, स्विट भएछ, स्विट पार्क भएछ। यसो घुमफिर गर्न आएको नि त हजुरहरू साथीहरू। म आज चाहिँ घरमा बस्दछु जगतमा। आजको मेरो साथीहरूलाई आउटफिट देखाउँछु है त। आउटफिट चाहिँ मेरो हेर्नु त, आजको आउटफिट कस्तो लाग्यो मेरो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। अलिक तल गएर देखाउनु पर्यो, सिँढीमा छु नि त साथीहरू हजुरहरू होइन। ए के के पनि गर्छ यसले भन्नुहुन्छ होला, बुढेसकालमा यसले के के पनि गर्छ भनेर भन्नुहुन्छ होला, नभनिदिनुहोस् ल साथीहरू। बुढेसकाल लागेको छैन नि त मान्छेको, मान्छे यहाँ भित्र बाहिर बुढेसकाल लागेको नि भित्र चाहिँ बुढेसकाल लाग्दैन भनेर सुनेको थिएँ कि हजुरहरू। मान्छेले 50-60 वर्षमा त बिहा गर्छ है, झनाकुटो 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 गर्छ। 50-60 वर्षमा त नानीहरू भइरहेको छ, बेबीहरू भइरहेको छ भने हामी त कता हो कता हो तरुनी नै हो होइन साथीहरू मेरो हजुरहरू। ऊ यहाँनिर डल्लो देख्दैछ नि साथीहरू, यहाँनिर डल्लो, यहाँनिर म देखाउँछु मेरो फ्यामिलीहरूलाई। यो डल्लोमा नि भन्नुहुन्छ भने मेरो हजुरहरू, मेरो फ्यामिलीहरू, कम्ता पार्टी खान्थेन हामीले, कम्ता पार्टी हुन्थेन, हप्तै पछि पार्टी हुन्थ्यो हाम्रो, हप्तै पछि।
है। दिदीहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरू थुप्रै हुनुहुन्थ्यो त्यति बेला त। सबैजना काम बाजे बोजू ल्यान्डिङ हुँदै हुँदै आफ्नो आफ्नो वासस्थानतिर जानुभयो यो छोडेर होइन। यहाँनिर हाम्रो पार्टी हुन्थ्यो जहिले पनि। कस्तो याद आयो कि यादगारहरू बोकेर फेरि पनि यहाँ आइरहेको छु। अनि हामीले चाहिँ यहाँनिर एक्सर्साइज गर्थ्यौँ क्या सबैजना। एक्सर्साइज पनि कस्तो हुन्थ्यो त्यति बेला नि मेरो हजुरहरू, सबैले आफ्नो आफ्नो घरबाट खानापिना पकाएर ल्याउने के, एक एकवटा कसैले के अरे राइस पकाएर, कसैले भात पकाएर, राइस भातै भनौँ न होइन, भात हामी त भातै भन्ने, भात पकाएर कसैले सब्जी, कसैले के भन्छ दाल होइन, कसैले अचार यसरी बनाएर ल्याउँथ्यो कि। अन्त दुई तिनपल्ट पटक पुटुक पल्टिन्थ्यौँ कि यस्तो यस्तो के अरे हातको यस्तो गर्दै एक्सर्साइज गर्थ्यौँ गर्थ्यौँ, गम गम सबैजना बसेर क्या मिलेर खान्थ्यो नि त। के अरे एक्सर्साइज गर्नुभन्दा पनि ज्यादा चाहिँ हामी चाहिँ खानु क्या खानु त्यसरी खान्थ्यो नि त मेरो हजुरहरू। अन्त धेरै यादगारहरू छ क्या मेरो यहाँ मुटुमै। ल त साथीहरू, के हुन्छ कसो हुन्छ हजुरलाई म अपडेट गर्ने नै छु, मेरो साथमा बस्नु होला। साथीहरू, म चाहिँ फ्लाइटमा चाहिँ, फ्लाइट अहिले म चाहिँ लन्डन गएको, फ्लाइटबाट खिचेको मैले लन्डनमा छु कि। मैले अघि नै भनेको थिएँ नि मैले मेरो हजुरहरूलाई लन्डन गएको भनेर। कति रमाइलो देखेको नाइटको त है, भन्नुपर्दा फ्लाइट डर लाग्छ। नाइट रातिको झलक देख्न सक्नुहुन्छ। यो चाहिँ रमात गान हो। रमात गानको मेरम 90 नाइटको झलक देखाउँदैछु म हजुरहरूलाई, मेरो फ्यामिलीहरूलाई। मिनी मेरो पहिलाको ठाउँ अहिले कस्तो रमाइलो बनाएको छ। लाइटिङले भरेको जिन्दगी।